नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विकलीमा नेप्सेको एनालाइसिस गर्नेछौँ। आज खास गरी एनालाइसिसमा विकलीमा टप 10 लुजर्स र गेनर्स र लुजर्सको बारेमा चार्टबाट पनि हेर्नेछौँ र निष्कर्षमा पुग्नेछौँ। त्यसै गरी फ्लोर सिटमा हेर्नेछौँ, विकलीमा टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएका कम्पनीको अवस्था के छ भनेर हेर्नेछौँ। त्यसै गरी प्रत्येक सेक्टरलाई हामीले विकलीबाट चाहिँ एनालाइसिस गर्छौँ र आगामी साता कुन सेक्टर बढ्ने बढी चान्स देखिन्छ र नेप्सेमा के हुने खालको सम्भावना देखिन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। मैले अघि नै भने च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। भिडियोलाई हेर्ने धेरै हुनुहुन्छ तर लाइक गर्ने एकदम कम हुनुहुन्छ। यदि मन नपरेकै हो भने त म भन्दिनँ, तर मन परिरहेको छ भने कृपया लाइक बटन दबाउन चाहिँ अल्छी नगरिदिनु होला। अब म सुरु गरेँ। विकलीमा टप गेनर्सबाट सुरु गरौँ। टप गेनर्स र लुजर्सको अवस्था हेरेर पनि हामीले केही कुरा निचोड नेप्सेमा निकाल्न सक्छौँ। जस्तो कि म तपाईँलाई यहाँ भन्छु, गेनर्सहरूको अवस्था, गेनर्सहरूले कति प्रतिशतले गेन दिइरहेका छन् र टप लुजर्समा के छ त अवस्था भन्दा टप लुजर्समा तपाईँ हेर्नुहुन्छ भने सबैभन्दा बढी लुज हुने नै 8% को अवस्था देखिएको छ भने यहाँ गेनर्समा चाहिँ 28% को गेन भएको छ है। यसले के बताउँछ त भन्दा नेप्सेमा चाहिँ जे भए पनि बुलहरू तगडा छन् भन्ने कुराको सङ्केत यहाँ लुजर्स र गेनर्सबाट पनि हामीले यो निष्कर्ष चाहिँ निकाल्न सक्छौँ। त्यस कारणले हामी चाहिँ कतिपय कम्पनीहरूमा त एकदम बुलमै चलिरहेका छौँ, कतिपय सेक्टरहरू बुलमा चलिरहेका छन्। नेप्सेमा मात्रै बियरिस देखिए पनि सेक्टरहरू सबै बियर छैनन् अथवा बियरिस चरणमा छैनन् र कम्पनीहरू सबै बियरिस चरणमा छैनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यस कारणले हामीले कारोबार गरिरहँदाखेरि नेप्सेलाई मात्रै हेरेर अथवा कुनै सेक्टरलाई मात्रै हेरेर गरियो भने हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति गलत हुन सक्छ। गेनर्समा हेर्दाखेरि आइएलबिएसमा 28% भन्दा बढीको गेन छ, एनएफएस 21%ले बढेको छ, पिएफएल 20%ले बढेको छ, जेएफएल 19%ले बढेको छ यो हप्ता। त्यसै गरी आरएसडिसीमा 16%को बढोत्तरी छ, नाडिप 14%ले बढ्यो, एसटिएलबिएसएलमा 14%को बढोत्तरी र एचएलबिएसएलमा 14, अनि त्यसै गरी मेरो माइक्रो फाइनेन्समा 13, त्यसपछि गएर एएलबिएसएलमा 13%को बढोत्तरी भएको देखिन्छ। अब यिनीहरूलाई हामीले चार्टबाट हेरौँ कि अझै पनि यिनीहरू किन्न सकिने जोनमा छन् या हामीले अब प्रफिट बुक गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी निष्कर्षमा पुग्नेछौँ। आइएलबिएसबाट सुरु गरौँ है त। आइएलबिएस अर्थात् इन्फिनिटी लघुवित्तको कुरा गर्दाखेरि पछिल्लो 2 दिनमा झन्डै सर्किट लागेर बढेको देखिन्छ। नेक्स्ट विक चाहिँ तपाईँलाई फर्स्ट डेमा नै प्रफिट बुक गर्ने जोन मैले देखेको छु। कम्पनीलाई यसलाई फन्डामेन्टल्ली र सबै एङ्गलबाट हेरौँ। पब्लिक सेयर चाहिँ 15,92,000 किता भएको कम्पनी हो होइन। त्यसपछि यसको इपिएस 6 को छ, वितरण योग्य मुनाफा माइनसमा छ र 136 को नेटवर्थ र एनपिएल 4.95 भएको कम्पनी हो। कम्पनी फन्डामेन्टल त्यस्तो एक्सेलेन्ट भइहालेको अवस्था चाहिँ होइन, नर्मल एभरेज टाइपको कम्पनी र 1209 को लेभल प्रफिट बुकिङ जोन हुन्छ। पार्सियल्ली भए पनि यो लेभलमा तपाईँले प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब डिसिजन चाहिँ हजुरले लिने हो, मैले देखेको कुरा भने धेरै राम्रो बढोत्तरी भइसकेको छ। यति बढिसकेपछि हामी प्रफिट बुक गर्न डराउनु अथवा त्योभन्दा माथिको लोभ गर्नु भनेको कहिलेकाहीँ हानिकारक हुन्छ। यहाँबाट भोल्युमसहित तोडेर माथि जान्छ भने पनि फेरि रिटेस्ट गर्नको लागि आउने सम्भावना नै बढिरहन्छ। त्यस कारणले एकदम अलर्ट जोनमा रहेर करेक्सन आउन सुरु गर्दा बित्तिकै अथवा यो लेभलमा तपाईँले पार्सियली प्रफिट बुक गर्नुभयो भने तपाईँले जित्नुहुन्छ भन्ने निष्कर्ष यो कम्पनीको हकमा रह्यो। त्यसपछि गएर एनएफएस छ। एनएफएस हेरौँ। एनएफएसमा पनि के देखिन्छ त भन्दा एनएफएस पनि धेरै बढ्यो होइन। बढेको कम्पनीलाई सिफ्ट गर्नुपर्छ। एकदम क्यान्डलले सेलिङ आउने सम्भावना बढी देखाएको छ। अब कसैले मोमेन्टम ल्याइदिएर बनेको कम्पनी बढेको कम्पनी भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु नै भएको छ। एनएफएस पनि आवश्यकताभन्दा बढी बढिसकेको अवस्था छ। सो तपाईँले यो लेभलमा प्रफिट बुक नै गर्नु सबैभन्दा बढी बुद्धिमानी हुन्छ होइन। अब चाहिँ हामीले प्रफिट बुकिङतर्फ नै ध्यान दिनुपर्छ। यो जुन एउटा ट्रेन्ड लाइन बनेको छ योभन्दा तलतिर क्लोजिङ दिन्छ भने यो कम्पनीले 500सम्मको करेक्सन दिन सक्छ। त्यस कारण यसलाई प्रफिट बुक गरेर फाइनेन्समै पनि नबढेको कम्पनीतिर बढी ध्यान दिनुभयो भने चाहिँ त्यो बेटर हुन्छ भन्ने मेरो सुझाव रह्यो। त्यसै गरी अर्को छ पिएफएल पनि अत्याधिक रूपमा बढेको छ। यसमा पनि निसन्देह रूपमा हजुरले प्रफिट बुकिङमै बढी फोकस गर्नुभयो भने बेटर होला। 745 को रेसिस्टेन्स एरिया हो। बढीमा 800सम्म गएर फेरि पनि यसले करेक्सन दिने सम्भावना बढी देख्छु। यसमा छिट्टो बढेको छ, छिटै नै घट्ने सम्भावना बढिरहेको छ, अलर्ट रहनुहोला। जेएफएल पनि फाइनेन्समा त्यस्तै खालको सिनारियो भएर बसेको कम्पनी हो, उच्च मूल्यले बढेको छ। रेसिस्टेन्स एरिया 563 हो। यो लेभलमा चाहिँ तपाईँ अलर्ट रहनुहोला र सकेसम्म खातामा छ भने चाहिँ पार्सियल्ली भए पनि प्रफिट बुक गर्नुभयो भने तपाईँले बढी गेन गर्नुहुन्छ अथवा जित्नुहुन्छ भन्ने लाग्छ।
आरएसडिसी हेरौँ। आरएसडिसीको कुरा गर्दाखेरि आरएसडिसीको कुरा पनि झन्डै झन्डै उस्तै छ, राम्रो बढेको छ, एउटा रेसिस्टेन्स एरियाको नजिक आएको छ। 761 भन्दा माथि चाहिँ जाने, डाइरेक्ट जाने सम्भावना कम नै छ। यो लेभलबाट तल्लो जोनतिर कतैतिर यसले करेक्सन दिन सक्छ, यही लेभलबाट पनि दिन सक्छ। तर तपाईँले चाहिँ यो जुन एउटा ट्रेन्ड लाइन छ त्यसलाई टच गरेर फर्किन्छ या 761 पुगेर फर्किन्छ त्यो भन्न ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ। तर त्यहीँ कतै लेभलहरूबाट चाहिँ रिभर्स हुने सम्भावना बढी भएको कारणले तपाईँले यसलाई पनि प्रफिट बुकिङको लागि नै अलर्ट भएर बस्नु बढी बुद्धिमानी हुन जान्छ। त्यसपछि गएर नाडिप पनि एकदमै बढेको छ। नाडिप लघुवित्त पनि प्रफिट बुकिङ जोनतिर पुगेको छ, रेसिस्टेन्स एरियामा ठ्याक्कै आएको छ होइन। 770मा क्लोजिङ दिएको छ, 782को एउटा रेसिस्टेन्स एरियाभन्दा तल्लो जोनतिर छ। यसमा पनि अब 840सम्म जाला, फेरि करेक्सन आउने नै हो। अलर्ट रहेर यसलाई पनि प्रफिट बुक पार्सियल्ली भए पनि प्रफिट बुक गर्नु नै बढी बुद्धिमानी हुने देखिन्छ। त्यसै गरी एसडिएल बिएसएल छ। एसडिएल बिएसएलको चाहिँ मर्जरमा जाने पनि कुरा छ, त्यस कारणले यो स्विङ चाहिँ तपाईँको लागि बेच्ने मौका हुनेछ है, यो कुरा चाहिँ नबिर्सिनु होला। 829को रेसिस्टेन्स एरियामा सेलिङ आउन सक्छ र यो स्विङ तपाईँलाई बेच्ने मौका नै हुनेछ, किनभने यसको मर्जरमा जाँदैछ, कारोबार रोक्का हुने खतरा रहन्छ। त्यस कारणले तपाईँले यसमा चाहिँ अबको स्विङमा प्रफिट बुकिङतर्फ नै बढी फोकस गर्नुभयो भने बेटर हुन्छ भन्ने मेरो आफ्नो सल्लाह र सुझाव रह्यो। एचएलबिएसएलको कुरा छ। एचएलबिएसएल हेरौँ। एचएलबिएसएलमा हिमालयन लघुवित्तको कुरा, हिमालयन लघुवित्त पनि रेसिस्टेन्स एरियाको नजिक छ, 830तिर पार्सियल्ली भए पनि प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुन्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा रह्यो। त्यसपछि गएर मेरो र एएलबिएसएल पनि उच्च प्रतिफल दिने कम्पनी बनेका छन्। मेरो माइक्रो फाइनेन्स 700को एरियामा, यो 704को एरियालाई एकदम अलर्ट भएर हेर्नु होला। यहाँबाट माथि भोल्युमसहित गएर सस्टेन हुन्छ भने होल्ड गर्ने हो, होइन भने यहाँनिर हामीले पार्सियली प्रफिट बुक गर्नुपर्छ। अब यहाँबाट पनि भोल्युमसहित जान्छ भने यो कम्पनीले 800सम्मको यात्रा चाहिँ छिटै तय गर्न सक्ने सम्भावना पनि रहन्छ। यसलाई चाहिँ अलर्ट चाहिँ रहने होइन। यो एरियामा अलिकति रिजेक्सन पनि खाएको छ है। आगामी ट्रेडिङ डे आइतबारको दिनमा 700 भन्दा माथि भोल्युमसहित क्लोज दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने यो लेभलमा किनेकाहरूलाई निकै राम्रो फाइदा भइसकेको छ, प्रफिट बुकिङ चाहिँ चल्न सक्ने भएको हुनाले यसमा चाहिँ तपाईँको आइतबार भन्दा नि सोमबारको दिनमा बढी सेलिङ आउने चान्स बढी देखेको छु, किनभने यो दिन किनेकाहरूले अलिकति यहाँ प्रफिट बुक गर्ने सम्भावना बढिरहन्छ है। सो यो पनि प्रफिट बुकिङका लागि नै बढी अलर्ट भएर बस्ने हो। एएलबिएसएलको कुरा छ, आशा लघुवित्त, एएलबिएसएल आशा लघुवित्त, यसमा चाहिँ अलिकति सेलिङ आएको अवस्था देखिन्छ होइन। तपाईँले यसलाई चाहिँ यो लेभलसम्म आउँछ भने बाईको लागि हेर्दा हुन्छ है। 785को जोनसम्म यदि तपाईँले पाउनुहुन्छ भने यसलाई बाईको लागि हेर्दा हुन्छ भने खातामा छ भने 903को लेभलमा चाहिँ प्रफिट बुकिङको लागि हेर्नुभयो भने बेटर हुन्छ। ल, बिचको जोनमा छ, तल आयो भने एड गर्ने, माथि गयो भने सेल गर्ने अवस्थामा चाहिँ यो कम्पनी देखियो। मेरो धारणा यतिमा चाहिँ मैले राखिदिएँ। अब विकलीमा लुजर्समा हेर्नुहुन्छ भने धेरै गुमाउने कम्पनी पिपिएल हो। अब धेरै घुमेको छ भन्दा किनिहाल्ने अवस्था हो त, त्यो त हुँदैन, हेरेर हामी निष्कर्षमा पुग्छौँ है त। पिपिएलको कुरा छ, पिपिएल पिपल्स पावर, यसमा अहिले तत्काल जानु हुँदैन, रेसिस्टेन्स एरियाभन्दा तल क्लोजिङ दिएको छ, यो धेरै बढेको कम्पनी हो, यहाँनिर डिस्ट्रिब्युसन चल्न सक्छ। सो पिपिएलमा जाने सल्लाह चाहिँ मैले दिँदिनँ, छ भने चाहिँ प्रफिट बुकिङतर्फ नै ध्यान दिने हो। त्यसमा एकै दिनमा धेरै तलमाथि भइरहेको अवस्था छ, माथि गएको बेला यो कम्पनीबाट प्रफिट बुक गरेर अरू राम्रो कम्पनीमा जानुभयो हुन्छ भन्ने चाहिँ मेरो सल्लाह रह्यो है त। सिकेएचएल चिर्खुवा हाइड्रो पावरको कुरा, ओके, यो भने सपोर्ट जोनको नजिक आएको छ, यसलाई भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। सिकेएचएललाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ पार्सियली अथवा ट्रेडिङ एङ्गलबाट चाहिँ। फन्डामेन्टल अवस्था चाहिँ त्यति बेटर छैन, नर्मल खालको कम्पनी हो। करिब 700 685बाट 400 भनेपछि 200 पोइन्टको गिरावट भएको छ। यसलाई चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। त्यसै गरी जियुएफएलको कुरा छ, लुजर्समा परेको छ। जियुएफएल पनि मैले कुन लेभलमा भन्छु त भन्दा पार्सियल्ली लिन मिल्ने जोन भनेको 680 नै भनेको थिएँ, स्टिल अहिले पनि म त्यही नै भन्छु, पार्सियल्ली फेरि है, पार्सियल्ली 680को लेभलमा आउँछ भने किन्न सक्नुहुन्छ। वा यहीँबाट पनि भोल्युम चाहिँ राम्रै नै आएको छ, रिस्क लिएर चाहिँ 760 भन्दा माथि चाहिँ नजानु नै होला भन्छु मैले है। 760 भन्दा तल चाहिँ ओके छ है, बाइकको लागि ठिकै छ। यतातिर पार्सियल्ली लिँदा हुन्छ, घटिहाल्यो भने तल थप्न सक्ने एबिलिटी चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ जियुएफएलमा। त्यसपछि एमकेएचएल छ, एमकेएचएल मनोकामना स्मार्ट लघुवित्तको कुरा छ, सरी MKHL को कुरा छ। माइखोला लुजर्समा परेको छ, अझै पनि गिरावट आउने क्रम चाहिँ यसमा रोकिएको छैन है। अस्तिको दिनमा अब भोल्युम कम आएको छ। अब चाहिँ तपाईँले 400 को नियर ट्रेडको एङ्गलबाट इन्ट्री गर्नको लागि हेर्न मिल्ने कम्पनी बनेको छ है। यो पनि तपाईँले वाचलिस्टमा राख्न मिल्ने कम्पनी बनेको छ। 15,29,000 किता सप्लाई छ। फन्डामेन्टली त्यस्तो स्ट्रङ चाहिँ होइन। इपिएस 3 रुपियाँ, 101 को नेटवर्थ छ। यसको लकिङ पिरियड पनि टाढा नै रहेको कारणले गर्दा चाहिँ यसलाई अलर्ट भएर 400 को नियरमा चाहिँ पार्सियल्ली गर्दै एड गर्न मिल्ने अवस्थामा चाहिँ यो कम्पनी देखेको छु है त। त्यसै गरी अर्को छ TSHL भन्ने, TSHL three star hydro power. Three star hydro पावरमा अझै गिरावट आउने सम्भावना बढेर गएको छ। अब 487 को लेभलमा रोकियो भने रोकियो, होइन भने यो कम्पनी आउँछ 439तिर है। यसको पब्लिक सेयर 7,39,000 किता हो र यसमा स्ट्रेन्थ चाहिँ कमजोर छ, निरन्तर रूपमा बढ्ने प्रयासहरू असफल भइरहेका छन्। बढ्ने कन्फर्मेसन अब जस्तो यो लेभलबाट छ नि 480मा आएर यहाँबाट भोल्युमसहित बढेर यो 494 माथि भोल्युमसहित क्लोज दिन्छ भने हामी इन्ट्री गर्न सक्छौँ है यो कम्पनीमा। यसलाई पनि तपाईँले ट्रेडको एङ्गलबाट हेर्नु होला है, सप्लाई कम छ त्यही कारण ट्रेडको एङ्गलबाट मात्रै यो कम्पनी तपाईँले वाचलिस्टमा राख्न मिल्छ। त्यसरी EHPL भन्ने छ, EHPL eastern hydro पावरको कुरा छ। इस्टर्न हाइड्रो पावर हेर्नुहुन्छ भने आजको दिनमा 463मा छ। यसमा अझै पनि करेक्सन आउन सक्ने सम्भावना छ। उसो त मूल्य घट्दाखेरि भोल्युम आएको छैन, तर माथि नै छ, अझै करेक्सन आयो भन्दैमा एड गरिहाल्न मिल्ने अवस्थामा मैले देखेको छैन। इपिएस पोजिटिभ भएको र 75 नेटवर्थ भएको अनि 25 को 10 महिना 3मा चाहिँ लकिङ पिरियड खुल्ने भएको कम्पनी हो। यतातिर कुर्नु भए बेटर हुन्छ। त्यति बेला पनि हामी फेरि एनालाइसिस गरौँ त्यता आयो भने त्यति खासै रिकमेन्ड गर्न मिल्ने बेला अझै भएको छैन। UHEWA अप्पर हेवा खोलाको कुरा छ। अप्पर हेवा खोलाको कुरा गर्नुहुन्छ भने 379 को लेभलमा सपोर्ट छ है, घटिरहेको अवस्थामा यो लेभलमा आयो भने तपाईँले एकपटक हेर्नुहोला कस्तो खालको रियाक्सन आउँछ। पोजिटिभ आयो भने इन्ट्री गर्न सकिन्छ, नत्र भने 360देखि 350को लेभलसम्म आउन सक्छ। 15 लाख किता पब्लिक सेयर भएको कम्पनी हो, त्यस्तो धेरै घटेको अवस्थामा चाहिँ छैन, माथि नै छ। त्यस कारण त्यति धेरै फोकस पनि गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। फन्डामेन्टल्ली त्यति राम्रो होइन। 25को 7 महिना 16 तारिकमा यसको लकिङ खुल्ने हो। इपिएस चाहिँ माइनसमा छ, सो धेरै रिकमेन्डमा यो पनि रहेन। त्यसै गरी RFPL छ, RFPL reverse फल लिमिटेड 355मा आएको छ। अझै पनि बढ्ने सङ्केत नआएको कारणले मैले अझै पनि वेट एन्ड सीमा बस्नको लागि अनुरोध गर्छु, त्यो बेटर होला भन्ने मेरो धारणा राखेँ। 300 देखि 340को रेन्जमा आयो भने हामी यसलाई वाच लिस्टमा राख्न मिल्छ। 27,30,000 किता चाहिँ सप्लाई भएको कम्पनी हो, 10.3 मेगावाटको। 25को 5 महिना 23 तारिकमा यसको लकिङ पिरियड खोल्नेवाला छ। अझै पनि हतार नगर्दा हुन्छ। 366 माथि भोल्युमसहित गयो भने हामी बल्ल बाईको लागि हेरौँला, अन्यथा तल्लो सपोर्टतिर कुर्दाखेरि बढी बुद्धिमानी हुने देखिन्छ। त्यसै गरी अर्को छ KBSH। KBSH पनि उच्च मूल्यमा नै छ। करेक्सन आउँदैमा हामी KBSH जानै पर्छ भन्ने चाहिँ लाग्दैन। एकदम थोरै सप्लाई भएको कम्पनी भएको भएर उच्च मूल्यमा बसिरहेको छ, टुप्पोमा नै छ है। यस कारणले यसलाई पनि मैले रिकमेन्ड गर्दैन। 1,22,000 किता भनेपछि त अब कति थोरै छ भन्ने तपाईँ आफैले बुझ्नुभयो। त्यत्तिकै यो लेभलमा पुगेर बसेको कम्पनी चाहिँ होइन यो, होइन। तर यो लेभलमा छ भन्नेमा माथि जाने होइन। कम्पनी फन्डामेन्टली एभरेज टाइपको, इपिएस पोजिटिभ भएको र 157 नेटवर्थ भएको, यत्न पुग्ने चाहिँ कम्पनी त होइन। अब जम्मा 1 लाख भएपछि पुग्ने कुरा अब डिमान्ड एन्ड सप्लाईको रुलले चाहिँ स्वाभाविक देखाएको छ। यो त लुजर्स र गेनर्सको कुरा भयो। अब हामी वान विकमा टप अकुमुलेसन भएका र डिस्ट्रिब्युसन भएका कम्पनीको बारेमा पनि कुरा गरौँ। 41 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने PFL बढी अकुमुलेसन देखिन्छ। अब एउटा कुरा के हुन्छ भने अकुमुलेसन भएको छ त्यसमा किनौँ भनेर मात्र पनि बुझ्नु भएन कि अकुमुलेसन भइरहँदा मूल्य धेरै बढेको छ भने त्यो कम्पनी अब डिस्ट्रिब्युसन हुने सम्भावना छ भनेर पनि बुझ्नु पर्यो है। अनि अकुमुलेसन हुँदा मूल्य चाहिँ तल नै बसिरहेको छ भने ब्रेकआउट दिन सक्छ भनेर बुझ्नु पर्यो। अकुमुलेसनमा आयो तर मूल्य एकदम माथि पुगेको छ भने त त्यसलाई निस्सन्देह रूपमा त्यसले नेक्स्ट विकमा चाहिँ बिक्री गर्न सक्छ भनेर बुझ्नु पर्यो। अकुमुलेसन भयो तर मूल्य तल नै छ भने अब यसको चाहिँ ब्रेकआउट हुन सक्छ, अब बढ्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी पनि यो अकुमुलेसन डिस्ट्रिब्युसनको हामीले बुझ्नुपर्ने हुन्छ। 41 नम्बरले PFL, NFS, GFL, JFL, ILI, Shivam, त्यसै गरी ICFC, PPL, BFC, NICL top accumulation गरेको देखिन्छ। त्यसै गरी 45 नम्बरले UAIL, global IME, SIFC, LSL, GUFL, PFL हैन, त्यसै गरी RLFL, SBL, ILI र साइनको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 62 नम्बरबाट हेर्नुहुन्छ भने RSDC, CYCL, NICL, KRBL, JILB, MPFL, RLFL, BFC र PFL को टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 58 नम्बरले साइन, NRN, PFL, ILI, GUFL हैन, MDB, MKHL, ICFC, KRBL र PPL को टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 42 नम्बरबाट IME life, Shine, GFL, PFL, MFIL, BFC, HRL अनि RLFL, सोना र SFCL को टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 34 नम्बरबाट हेर्नुहुन्छ भने IME life, GFL, PFL, SFCL, MPFL, Shivam, CFCL, SIFC, Sona र ICFC को टप अकुमुलेसन भएको देखिएको छ। त्यसै गरी अर्को कम्पनी, अर्को ब्रोकर छ 49 नम्बर, जसबाट चाहिँ IME life, MPFL, ICFC, GFL, Shine, PPL, SNLI, PFL, Profil र तपाईँको RLFL को टप अकुमुलेसन भएको देखिएको छ। त्यसै गरी अर्को ब्रोकर नम्बर 38बाट चाहिँ हेर्नुहुन्छ भने ग्लोबल IME, त्यसै गरी तपाईँको ICFC, CFCL, BFC, ILI, GFL, GLBSL, JBBL र NFS र MPFL को टप अकुमुलेसन भएको देखिन्छ। 57 नम्बरबाट GFL, PFL, ILI, RLFL, BFC, ICFC, KSBBL, MPFL, SAPDBL र NFS को टप अकुमुलेसन भएको देखिन्छ। 17 नम्बर ब्रोकरले चाहिँ ICFC, RLFL, Shivam, GFL, BHDC, CFCL, Nabil, PFL, MPFL र PPL को टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी विकलीमा टप डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। टप डिस्ट्रिब्युसनमा चाहिँ 34 नम्बरले ICFC, Shine, KSBBL, ILI, GFL, PFL, EDBL, SFCL, HRL र सोनाको डिस्ट्रिब्युसन गरेका छन्। त्यसै गरी 42 नम्बरले IME life, Shine, KSBBL, RSDC, SHPC हैन, PFL, UPCL, GFL, CIT र CFCL को टप डिस्ट्रिब्युसन गरेको अवस्था देखिन्छ। त्यसै गरी 41 नम्बरले PFL, GFL, ILI, NFS, Shine, RSDC, CIT, CLI, Sona र RNLI को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 58 नम्बरले GFL, PPL, Shine, KRBL, ICFC, CFCL, JFL, NGPL, HRL र MDB को टप रूपमा चाहिँ डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 35 नम्बरबाट ILI, Shivam, NFS, RSDC, NIC Asia, Sona, MEL, RNLI, Nesto र CIT को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी अर्को ब्रोकर छ 4 नम्बरबाट ILI, IGI, GBLBS, CHL, EDBL, PFL, ICFC, CFCL, NICL र साइनको टप डिस्ट्रिब्युसन भएको छ। 45 नम्बरबाट चाहिँ GFL, NTC, NICL, PPL, ILI, Shivam, PFL, NICL, BSL, USLB, MPFL को टप डिस्ट्रिब्युसन भएको तपाईँले देख्नुहुन्छ। त्यसै गरी 49 नम्बरले चाहिँ IME life insurance, Shine, Mero, GFL, NIL, HRL, JBBL, HEI, KSBBL र JFL को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 38 नम्बरले SHEL, ILI, Mero, JBBL, NMFBS, GFL, PFL, JFL, SRLI र MPFL को टप डिस्ट्रिब्युसन भएको चाहिँ तपाईँले देख्नुहुन्छ। त्यसै गरी 57 नम्बरले GFL, HRL, Shine, SFCL, RSDC, PFL, KSBBL, Mero, ILI र MBL को टप चाहिँ डिस्ट्रिब्युसन भएको तपाईँले देख्नुहुन्छ। यो चाहिँ टप अकुमुलेटेड र डिस्ट्रिब्युटेड स्टकहरूको कुरा गरियो। अब चाहिँ हामीले विकलीमा सबै सेक्टरहरूलाई हेर्छौँ। विकली क्यान्डल कस्तो बनेको छ, विकलीमा के छ अवस्था भनेर विकलीको चार्ट मैले लगाएको छु। यो डेको चार्ट होइन, विकलीको हो। ब्याङ्किङबाट सुरु गरौँ। ब्याङ्किङमा इनडिसिसिभ खालको क्यान्डल बनेको छ, निरन्तर गिरावट नै छ। भोल्युम चाहिँ गिरावटमा केही हदसम्म भोल्युम पनि ठिकै आएको छ। त्यस कारणले ब्याङ्किङ सेक्टर अझै पनि झ्याप्प बढिहाल्ने अवस्थामा देखिएको छैन। यसको मतलब हामी ब्याङ्किङ सेक्टरमा अकुमुलेसन जोनमा नै छौँ, एग्रेसिभ बाई गर्ने जोनमा चाहिँ छैनौँ। लङ टर्मको लागि कम्पनी रोजी रोजी छानी छानी पोर्टफोलियोमा चाहिँ राख्दा हुन्छ। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने विकास ब्याङ्कले विकलीमा निकै राम्रो सङ्केत दिएको छ।
एडीमा पनि बाई सिग्नल नै देखिन्छ, अकुमुलेसन सुरु भएको देखिन्छ, भोल्युम पनि राम्रो आएको छ, तर त्यो भनिरहँदा एउटा रेसिस्टेन्स एरियामा चाहिँ रिजेक्सन पनि आएको छ, हायर प्राइसलाई विकलीमा रिजेक्ट गरेको देखिएको छ। त्यस कारण यति बढिसकेपछि नेक्स्ट विक चाहिँ भनौँ न अब अर्को हप्ता चाहिँ 4153 भन्दा माथि क्लोज दिन्छ भने हामी 4427 को टार्गेट लिएर होल्ड गर्न सक्छौँ भने अब यो सेक्टरमा चाहिँ के निष्कर्ष हुन्छ त भन्दा कतिपय कम्पनी धेरै बढेका छन्, तिनीहरूमा चाहिँ प्रफिट बुक गर्ने, नबढेका कम्पनीहरूलाई चाहिँ एड गर्न सकिन्छ। जस्तो तपाईँको उस्तै खालका कम्पनीमा पनि साइन धेरै बढेको छ नि त है, साइन धेरै बढेको छ, रेसिस्टेन्स एरियामा रिजेक्सन खाएको छ, यद्यपि भोल्युम धेरै आएको छ, मैले आइतबार नै बेच्नुपर्छ भनेको चाहिँ होइन। यो 428देखि 30-40को रेन्जमा पुग्छ भने यसलाई प्रफिट बुक गर्नेतर्फ सोच्न सकिन्छ भने उस्तै रेन्ज भएका जिबिबिएलहरू तल छन्, 370मा छन्, अहिले पनि 30 पोइन्टको डिफ्रेन्स छ र यसको माथि जाने ठाउँ धेरै देखिन्छ भने त्यसको चाहिँ करेक्सन आउने ठाउँ धेरै देखिन्छ। त्यस कारणले जिबिबिएल भयो, अब एलबिबिएलले पनि करेक्सन दिएको छ होइन, 380मा छ, केएसबिबिएल पनि त्यस्तै छ, 379मा छ, एमएलबिबिएल पनि तल नै छ। यस्ता खालका नबढेका कम्पनीमा चाहिँ ध्यान दिने र बढेका कम्पनी जस्तो तपाईँको केआरबिएल, एमएनबिबिएल पनि खासै बढेको छैन, केआरबिएल धेरै बढेको छ, ल हेर्नुहोस् माथि छ है, करेक्सन आउन सक्छ। जिआरडिबिएल धेरै बढ्यो, यसमा चाहिँ करेक्सन आउन सक्छ। यस्ता कम्पनीहरूमा चाहिँ प्रफिट बुकिङ गर्ने र नबढेका कम्पनीतर्फ बढी फोकस गरियो भने त्यो बेटर हुन्छ कि भन्ने मेरो धारणा चाहिँ यो रह्यो उसको बारेमा। डेभलपमेन्ट ब्याङ्कमा फाइनेन्समा चाहिँ के देखिन्छ त भन्दा अब सानो रिटेस्टको लागि फर्किएर फाइनेन्सले फेरि अर्को र्याली लिएर माथि नै जाने सम्भावना बढी देखेको छु, किनभने यसले लामो समयदेखिको साइडवेजलाई तोडेको छ। यस्तो भइसकेपछि प्राय के हुन्छ त भन्दा एकचोटि रिटेस्टको लागि पुरानो ठाउँमा आउने, पुरानै भन्नाले तल होइन कि जस्तो यो लेभलको जुन साइडवेज थियो तपाईँको 1987 72तिर 80तिरको लेभल, यो लेभलमा चाहिँ थोरै करेक्सन यसको नियरसम्म आउने र फेरि नयाँ हाई 2700तिर जाने सम्भावना बढी रहन्छ। त्यस कारणले फाइनेन्समा पनि त्यही सुझाव रहन्छ, नबढेका फाइनेन्समा बढी फोकस गर्नुहोस्, बढेकामा चाहिँ प्रफिट बुक गर्ने र नबढेकामा बढी फोकस गर्ने। जस्तो पिएफएल धेरै बढेको छ यसलाई प्रफिट बुक गर्ने, जिएफएल धेरै बढेको छ यसलाई प्रफिट बुक गर्नेतर्फ ध्यान दिने भने जस्तो एसएफसिएल भयो होइन, नबढेको तलै छ, अनि प्रोफेल पनि कम बढेको छ क्यारे 341मै छ ल हेर्नुहोस् होइन। अनि त्यसपछि गएर तपाईँको आइसिएफसी कम बढेको छ, रिस्क रिवार्ड रेसियोमा पनि कम रिस्क हुन्छ, एमएफआइएल पनि कम बढेको छ होइन, सिएफसिएल सायद कम बढेको छ ल हेर्नुहोस्। यस्ता खालको कम्पनीमा बढी फोकस गर्ने र उच्च मूल्यमा पुगेका माथिल्लो जोनमा पुगिसकेका कम्पनीहरूमा चाहिँ प्रफिट बुक गर्दा फाइनेन्समा बढी बेटर हुन्छ कि भन्ने मेरो धारणा। होटल पनि यो हप्ता चाहिँ केही राम्रो देखियो, गत साताभन्दा माथि आएको छ र भोल्युमले पनि केही साथ दिएको छ। नेक्स्ट विकमा चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथितिर क्लोजिङ दिन्छ भने बेस्ट हुन्छ। त्यस कारण होटलका पनि एकाध कम्पनीहरू पोर्टफोलियोमा राख्ने बेला भएको छ। ट्रेड गर्ने एङ्गलबाट है, इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ म भन्दिनँ, ट्रेडको लागि होटललाई पनि तपाईँले एकाध कम्पनीहरू अब पोर्टफोलियोमा राख्दा हुन्छ। अब अलिकति स्ट्रङ भएको राख्छु भन्नुहुन्छ भने ओएचएल छ केही हदसम्म स्ट्रङ, एसएचएल छ, अनि टिआरएच छ अलिकति स्ट्रङ। सप्लाई कम भएको राख्छु नि त भन्नुहुन्छ भने केडिएल छ, सिटी छ होइन, यस्ता खालका कम्पनी। सिजिएचको चाहिँ अब धेरै साथीहरूले सोध्नुहुन्छ, लकिङ पिरियड खुलेर बसेको कम्पनी हो। अब यसले चाहिँ 700 800 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने हामी इन्ट्री गरौँला, तर यसमा प्रमोटरको डिस्ट्रिब्युसन बाँकी रहेको कारणले अलिक अलर्ट चाहिँ रहनुपर्छ यो कम्पनीमा है। त्यति धेरै रिकमेन्ड चाहिँ म गर्दिनँ यो कम्पनीलाई, अरू नै बेटर अप्सन हुन सक्छन्। एसएचएल पनि ठिकै छ बरु होइन, यी कम्पनीहरूतर्फ ध्यान दिन सक्नुहुन्छ। होटलको सेक्टरमा पनि केही हदसम्म पोजिटिभ हुँदा हुन्छ। हाइड्रोले निकै राम्रो करेक्सन दिइसकेको छ। नेक्स्ट विकमा तपाईँले हाइड्रोलाई चाहिँ यो लेभल भनौँ न 2416 2406को लेभलभन्दा माथितिर, सरी यो लेभल 2419 भन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने हामी हाइड्रोमा जान्छौँ। यद्यपि अहिले चाहिँ निरन्तर रूपमा चाहिँ डिस्ट्रिब्युसन नै चलिरहेको छ। एकाध कम्पनीहरूमा चाम देखिन्छ सप्लाई कम भएकामा, तर एज अ होल हाइड्रो चाहिँ अझै बढ्ने सिम्टम्स चाहिँ देखिएको छैन यो ट्रेडको लागि हेर्दाखेरि। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अब हाइड्रोको चाहिँ के कुरा हुन्छ त भन्दा कम्पनी रोजेर एकाध कम्पनी चाहिँ राख्दा हुन्छ र लङ टर्मको लागि कतिपय कम्पनी धेरै तल आइसकेका छन्, यसो अब चाहिँ वाचलिस्टमा राख्दा हुन्छ। जस्तो सिएचसिएल भयो 413सम्म आउने सम्भावना चाहिँ बढी देखिन्छ होइन सिएचसिएलमा। अब नआइकन पनि बढ्ला, तर धेरै पटक 1 2 3 भयो, अब चौथो पटक आउँदैछ।
यो सिएचसिएललाई लङ टर्मको लागि ठिकै होला, तर निरन्तर रूपमा चाहिँ डिस्ट्रिब्युसन देखिएको छ। सिएचसिएल, बिपिसिएल जस्ता कम्पनीहरूमा चाम छैन अहिले है, बढेकै छैनन्। बिपिसिएल पनि तल नै छ तर सपोर्टमा छ, यसलाई हामी एड गर्न सक्छौँ। अनि अर्को एसएचपिसी भन्ने कम्पनी पनि धेरै करेक्सन दियो, यसलाई पनि यसो हेर्दै गर्दा हुन्छ अबको दिनहरूमा। यद्यपि यसमा 333 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने मात्रै इन्ट्री गर्दा हुन्छ। यो लेभलमा राम्रै प्रफिट बुकिङ चलेको छ अथवा राम्रै सेलिङ आएको छ, अझै पनि त्यति धेरै चाम चाहिँ छैन, नभएको कुरा चाहिँ भन्नु नै पर्ने हुन्छ। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने तपाईँले यो सेक्टर पनि त्यस्तो एक्सेलेन्ट राम्रो देखिसकेको अवस्था छैन, मूल्य बढेको छ तर भोल्युमले खासै साथ दिएको छैन, स्पष्ट रूपमा बाई सिग्नल आइसकेको अवस्था चाहिँ यो सेक्टर पनि देखिँदैन। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि एकदमै नजिक सपोर्टको धेरै नजिक आइसकेको छ। लाइफका एकाध कम्पनी तपाईँले अब ट्रेडको हिसाबले इन्भेस्टमेन्टको हिसाबले पनि हेर्न सक्नुहुन्छ। एउटा ट्रेन्ड लाइन छ, यहाँ एउटा ट्रायङ्गुलर प्याटर्न पनि बनेको छ। यो प्याटर्नको ब्रेकआउट पछि लाइफले पनि अरू सेक्टरले जस्तै यो लामो समयदेखिको साइडवेज छ, यसलाई तोडेर जाने सम्भावना बढी रहेकोले लाइफ मेरो स्पेसल रिकमेन्डमा यो बेला पर्छ है। लाइफ इन्सुरेन्सको धेरै कम्पनीहरू चाहिँ जस्तो अब पिएमएलआई भयो सपोर्टमा भएको, बटममा भएको होइन, सिएलआई भयो होइन तलै छ, अनि आरएनएलआई भयो होइन, अनि एएलआइसिएल, धेरै कम्पनीहरू तपाईँ हेर्नु सपोर्टमा छन्। अनि अर्को चाहिँ तपाईँको एनएलआइसिएल है, एनएलआइसिएल 541मै छ। यस्ता खालका कम्पनी हेर्नुहोस्, लङ टर्मको लागि पनि राम्रो हुन्छ, बेटर नै देखिरहेको छु मैले यो कम्पनीहरूलाई। त्यसै गरी लाइफ पछि हामी म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चरमा चाहिँ के छ त अवस्था विकलीमा भन्दा अझै पनि म्यानुफ्याक्चरमा चाहिँ वेट एन्ड सी गर्नुपर्ने अवस्था छ है। 6276सम्मको करेक्सन दिन सक्छ। यसमा पहिले पनि धेरै बढेको कारणले अहिले लगानीकर्ताको त्यति आकर्षण छैन र विकलीमा हेर्दाखेरि म्यानुफ्याक्चर त्यति रिकमेन्ड गर्न मिल्ने अवस्थामा छैन र डिस्ट्रिब्युसन पनि चलिरहेको देखिन्छ। त्यस कारण वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरिङमा चाहिँ सरी माइक्रो फाइनेन्समा चाहिँ चाम छ है, माइक्रो फाइनेन्समा चाम छ। तपाईँले यो सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ ट्रेडको लागि पनि सप्लाई कम भएका मध्येबाट र इन्भेस्टमेन्टको लागि नबढेका कम्पनीहरू मध्येबाट, जस्तो केएस एसकेबिबिएल इन्भेस्टमेन्टको लागि, सिबिबिएल होइन इन्भेस्टमेन्टको लागि, जेबिएलबी इन्भेस्टमेन्टको लागि होइन, यस्ता काम कम्पनी चाहिँ इन्भेस्टमेन्टको लागि। अनि सप्लाई कम भएका मध्ये एमजेडबिबिएल भयो, त्यसपछि गएर एमएससिएलबी भयो होइन, अनि एमकेएलबी जस्ता कम्पनी मैले पहिल्यैदेखि भनिरहेको छु ट्रेडको लागि भनेर। यस्ता कम्पनीहरूलाई चाहिँ तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। आइएलबिएस भन्दा भन्दै माथि गइसक्यो होइन, केएमसिडिबी हेर्नुहोस्, नाडिप हेर्नुहोस् होइन, नाडिप हेर्नुहोस्, यस्ता कम्पनी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ ट्रेडको लागि। त्यसपछि गएर नन लाइफको कुरा गर्दा नन लाइफ पनि स्पेसल लाग्छ मलाई अहिले होइन। यद्यपि ट्रायङ्गुलर प्याटर्न तलतिर क्लोजिङ दिएको छ, करेक्सन अझै आउन पनि सक्ला, क्यान्डलले चाहिँ बढ्ने सङ्केत गरेको छ। मलाई चाहिँ के लाग्छ भने अब नन लाइफ पनि एउटा राम्रो बाई अपर्च्युनिटी लिएर आइरहेको सेक्टर बनेको छ, यद्यपि केही बढेको छ है, युएआइएल, त्यसपछि गएर एससिआइसी होइन, अनि त्यसपछि तपाईँको चाहिँ एनआइएल नै भयो 800को नियरमा। लङ टर्मको लागि एसआइसिएल पनि ओके छ है। नन लाइफको फेरि बिजनेस सुनिश्चित भएको कारणले इन्भेस्टमेन्टको लागि पनि यो सेक्टर राम्रो लाग्छ मलाई। एचइआई भयो 583मा छ, लगायतका कम्पनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। यो सेक्टरबाट पनि तपाईँले ट्रेडको लागि पनि बेटर नै देखिएको छ भन्न चाहेँ। अकुमुलेसन नै देखिएको कम्पनी चाहिँ अकुमुलेसन नै देखिएको चाहिँ खासै देखिएन है, तर पनि सेक्टर नै अब एउटा मुभ लिएर आउने सम्भावना बढी देखेको छु। नन लाइफलाई पनि हेर्दै गर्नुहोला। अदर्स सेक्टरमा चाहिँ खासै त्यस्तो राम्रो चाम चाहिँ छैन, डिस्ट्रिब्युसन नै देखिएको छ, मूल्यमा गिरावट छ, क्यान्डलले पनि पोजिटिभ सिग्नल दिएको छैन, अहिले वेट एन्ड सी गरौँ। ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने बिबिसी र एसटिसी कुरा हो, त्यस्तो राम्रो चाम छैन, भोल्युम चाहिँ अलिकति बढेको छ र इन्डिसिसिभ क्यान्डल बनेको छ। नेक्स्ट विक बढ्न सक्ने सम्भावना बढी देखिन्छ। तर साना लगानीकर्ताहरूलाई मैले यस्तो महँगो खालको कम्पनीमा खासै रेकमेन्ड गर्दिनँ। तर दुईवटा मध्ये कुन लिने भनेर मेरो आफ्नो धारणा राख्नु भन्नुहुन्छ भने मैले बिबिसी चाहिँ बेटर हुन्छ कि ट्रेडको लागि भन्ने मेरो धारणा दिएँ है त। यो चाहिँ अब विकलीमा सेक्टरको एनालाइसिस भयो। अब हामी एज अ होलमा नेप्सेको पनि विकलीमा एनालाइसिस गरौँ। क्यान्डलले राम्रो सिग्नल देखायो विकलीमा हेर्नुहुन्छ भने। अब क्यान्डलले चाहिँ तपाईँको गत हप्ताको भन्दा माथितिर क्लोजिङ दियो र भोल्युम पनि गत हप्ताभन्दा राम्रो आएको छ। त्यस कारणले हामी आगामी दिनको लागि आशावादी नै बन्नुपर्ने ठाउँ देखेको छु मैले है। नेप्सेमा हामी धेरै निराशावादी बन्नुभन्दा पनि आशावादी बन्नुपर्ने ठाउँ छ। र हामीले भुल्नै नहुने अथवा गर्नुपर्ने अर्को कुरा के त भन्दा नेप्से कहाँनेरि छ भनेर मात्रै हामी फोकस नगरौँ। कुन सेक्टरले के गरिरहेको छ, कुन सेक्टरमा चाम आइरहेको छ र कुन सेक्टरमा कस्ता खालका कम्पनीहरू चलिरहेका छन् भन्ने कुरा पनि एकदमै ध्यान दिन जरुरी छ। र आफ्नो लगानीको सम्पूर्ण हिस्सा म इन्भेस्टमेन्ट नै गर्छु, राम्रै कम्पनी किन्छु भन्नुहुन्छ भने अहिले कमाउन नसकेको अवस्था छ। त्यसकारण केही हिस्सा चाहिँ ट्रेन्ड चलेको है, ट्रेन्ड is friend पनि भनिन्छ मार्केटमा होइन। त्यसकारण ट्रेन्ड चलेका कम्पनीहरूमा आफ्नो लगानीको केही हिस्सा लगानी गर्नुपर्छ, अन्यथा तपाईँलाई बजारले केवल निराशा दिन सक्छ। अहिले सबैभन्दा प्यानिक भनेका जसले फन्डामेन्टल फन्डामेन्टल भन्नुभयो उहाँहरू नै हुनुभएको छ। यद्यपि यो भनेर मैले फन्डामेन्टललाई इग्नोर गर्नुहोस् भन्न चाहिँ खोजेको होइन। पोर्टफोलियोमा तपाईँका अधिकांश कम्पनी फन्डामेन्टल हेरेरै किन्नुहोस्, तर तपाईँले लगानीको होइन, तपाईँले मानौँ 10 लाख तपाईँले चाहिँ कारोबार गर्दै हुनुहुन्छ भने 4 लाख 5 लाख 50% नै तपाईँ ट्रेडको लागि युज गर्दा हुन्छ भन्ने लाग्छ अहिलेको कन्टेक्समा। जस्तो अहिले ट्रेन्ड केमा छ भन्दा जुन सेक्टर चल्छ त्यो सेक्टरको लो सप्लाई स्टकमा ट्रेन्ड छ, एकदम एक्ज्याक्टली भन्नुपर्दा त्यही नै देखिएको छ। मेरो निष्कर्ष यही नै हो, हामीले केही कम्पनी केही आफ्नो लगानीलाई इन्भेस्टमेन्ट लगाउँ, नेप्सेप्रति सकारात्मक नै बन्दा हुन्छ। अब धेरै घट्ने अथवा नकारात्मक बन्ने ठाउँ छैन, जाने ढिलो चाँडो माथि नै हो र यो एकदम बेस्टली अकुमुलेसन गर्ने टाइम पनि हो। जस्तो ब्याङ्किङ सेक्टर भयो, विकास ब्याङ्कका नबढेका company, life insurance, non life, micro भन्न लागेको पनि मैले केही भइसक्यो र भन्दा भन्दै पनि राम्रो बढिसकेको अवस्था छ है। जबकि मैले माइक्रोमा इन्डिकेसन दिँदाखेरि धेरैले चाहिँ माइक्रो डुब्छन्, माइक्रो खतम हुन्छन् भन्नुहुन्थ्यो। अब त्यो भनिसकेपछि त्यो भनी मैले जब रिकमेन्ड गरेको थिएँ त्यो लेभलबाट त माइक्रो फाइनेन्सले अक्सर माइक्रो फाइनेन्सहरूले चाहिँ अहिले चाहिँ 200-300 पोइन्ट माथि आएर बसेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ मेरो पुरानो भिडियोहरूमा मैले माइक्रो रिकमेन्ड गर्दाखेरि अब गाली पनि खाइयो, तर पनि माइक्रोमा एउटा पोटेन्सियालिटी देखेको थिएँ मैले। बुलसम्मको लागि पनि माइक्रोमा पोटेन्सियालिटी देखेको छु। किन भन्दा योभन्दा बिग्रिने ठाउँ चाहिँ छैन क्या। ब्याङ्किङ पनि अब त्यस्तै हो, ब्याङ्क पनि लगभग योभन्दा बिग्रिने ठाउँ अब लगभग कम छ। त्यस कारणले ब्याङ्क पनि टोटली इग्नोर नगर्नुहोस्। लङको लागि ब्याङ्क पनि ओके छ, एकदम धेरै घटेका फन्डामेन्टल स्ट्रङ हाइड्रो पनि ओके छ। ट्रेडको लागि ट्रेन्ड चलेका कम्पनी फलो गर्नुहोस्, मलाई लाग्छ मार्केटबाट तपाईँले कमाउनुहुनेछ। यति नै हो आजको बसाइ, अलि लामो नै भयो। अब विकली एनालाइसिस हो, अलिकति बोल्नु त पर्यो नै। अब अपुरो कुरा भन्दा डिटेलमा कुरा भन्नु बेटर हुन्छ। तपाईँले पनि बरु सकेसम्म फुर्सद निकालेर डिटेलमा भिडियो सुन्ने र हेर्ने गर्नुभयो भने तपाईँलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ भन्ने मेरो आफ्नो धारणा। यद्यपि स्किप गर्न नहेर्न सबै छुट पनि तपाईँलाई छ, यति भन्छु र च्यानलबाट आजको लागि कार्यक्रमबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।